आज घरमा आफै चाउमिन बनाएर खाइयो। सो हेलो गाइस, आज मलाई चाउमिन खाने मन लाग्दै थियो, त्यसैले किराना गएर एक प्याकेट चाउमिन किन्छु र आज आफै बनाएर खानुपर्छ भन्ने सोच्छु। र त्यसका लागि चाहिने चिजहरूमा टमाटर, प्याज, खुर्सानी, अदुवा, लसुन त रेडी हुन्छ, तर म बन्दा चाहिँ भेटाउँदैन। त्यसपछि प्याकेट काटेर चाउमिन निकालिहाल्छु। यसमा 350 ग्राम जति चाउमिन हुन्छ। यता एउटा भाँडामा पानी भरेर त्यसलाई तातो हुन राखिदिन्छु र यता चटनी बनाउनको लागि त्यसमा चाहिने चिजहरू काट्छु। सुरुमा प्याज काट्छु, त्यसपछि टमाटर काट्छु, त्यसपछि खुर्सानी काट्छु र यति बेलासम्म पानी बोइल भइहाल्छ र बोइल भएको पानीमा चाउमिन हालिदिन्छु। त्यसपछि अदुवाको सानो सानो स्लाइस बनाउँछु र लसुनको पनि सानो सानो पिस बनाउँछु। यता चाउमिन पनि उब्लिहाल्छ। त्यसपछि त्यसलाई धारामा लगेर धुन्छु। यता चटनीको लागि सेतो तिल भुट्छु। त्यसपछि मम्मी पनि आउनुहुन्छ मेरो सहयोगको लागि र सुरुमा तेल हालेर लसुन हाल्नुहुन्छ र त्यसपछि जिरा, अजवाइन र अन्य मसला हाल्नुहुन्छ र त्यसपछि खुर्सानी पनि हाल्नुहुन्छ र त्यसपछि प्याज पनि हाल्नुहुन्छ र भुट्नुहुन्छ र केही बेर प्याजले भुटेपछि म त्यसमा टमाटर हालिदिन्छु र त्यसमा अदुवा पनि हालिदिन्छु र हल्दी र नुन हालेर एकछिन चलाइदिन्छु र हल्का पानी हालेर एकछिन पाक्न दिन्छु। त्यसपछि चटनी निकाल्छु र चिसो हुन दिन्छु र चिसो भइसकेपछि मिक्सरमा चटनी र तिल हालेर त्यसलाई मिक्स गरिदिन्छु र त्यसपछि हाम्रो चटनी रेडी भइहाल्छ। त्यसपछि पालो आउँछ चाउमिनको। सुरुमा हाल्नुहुन्छ लसुन, त्यसपछि मसला, त्यसपछि खुर्सानी, त्यसपछि प्याज, त्यसपछि टमाटर र लास्टमा चाउमिन र एकैछिनमा हाम्रो चाउमिन रेडी भइहाल्छ। र मैले यसमा फुड कलर पनि हालेको छैन र अजिनोमोटो पनि हालेको छैन र यसको स्वाद एभरेज नै थियो, तर चटनी चाहिँ एकदमै मिठो बनेको थियो। चटनीसँग मिलाएर चाउमिन एकदमै मिठो लाग्दै थियो। यदि तपाईँ पनि घरमा चाउमिन बनाउनुहुन्छ भनेपछि दुई कुरा भन्न चाहन्छु। चाउमिन चाहिँ पातलो भन्दा पातलो कडाइमा बनाउनु होला र एकचोटिमा सबै होइन कि थोरै थोरै गरेर पकाउनु होला। भिडियो मन परे लाइक एन्ड च्यानल सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, ल बाई।